विश्वको पाँचौं अग्लो शिखर मकालु हिमालको काखमा रहेको सङ्खुवासभा प्रदेश नम्बर 1 को सुन्दर हिमाली जिल्ला हो। प्राकृतिक सुन्दरताको चिनारी बोकेको सङ्खुवासभा जिल्लालाई संघीय संरचना अनुसार 10 स्थानीय तहमा कायम गरिएको छ, जसमध्ये पाँचखपन नगरपालिका एक सुन्दर नगरपालिका हो। विभिन्न कालखण्ड, समयकालीन परिवर्तन, धार्मिक किंवदन्ती र ऐतिहासिक अभिलेखहरूमा उल्लेख गरिएका निमनगढी, सिद्धिढुङ्गा, नागेश्वर महादेव गुफा, हनुमान बेडी यसै नगरपालिकामा अवस्थित छ। नेपालको पुरानो प्रशासनिक विभाजन अनुसार पूर्वाञ्चल विकास क्षेत्र कोशी अञ्चलको सङ्खुवासभामा पर्ने पाँचखपन नगरपालिका पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्र हो। पाँचखपन नामको बारेमा ऐतिहासिक विभिन्न अभिलेख अनुसार सन् 1200 तिर यहाँ खपुवान राज्य सञ्चालनमा रहेको पाइन्छ। उक्त राज्य 5 जनाले संयुक्त रूपमा सञ्चालन गरिएकोले पाँच खपुवान राज्य भन्ने गरिन्थ्यो। पछि पाँच खपुवान शब्द अपभ्रंश भई पाँचखपन रहन गएको भन्ने भनाइ छ। यही नाम अनुसार 2073 फागुन 27 गते नगरपालिका घोषणा गरिएको हो। साबिक, स्याबुन, वाना र जलजला गाउँ विकास समितिको सम्मिलनबाट बनेको पाँचखपन नगरपालिका 148.03 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो नगरपालिकाको उत्तरमा सभा पोखरी गाउँपालिका, पश्चिममा खाँदबारी नगरपालिका, दक्षिणमा चैनपुर नगरपालिका र पूर्वमा चैनपुर नगरपालिका र ताप्लेजुङ जिल्ला अवस्थित छ। यस नगरपालिकाको पश्चिममा सभा खोला र दक्षिण पूर्वमा हेवा खोला सीमा भएर बगेका छन्। 2068 सालको राष्ट्रिय जनगणनाको तथ्याङ्क अनुसार यस नगरपालिकाको जनसङ्ख्या 17,521 रहेको छ, जसमा 46.48% पुरुष तथा 53.52% महिलाको सङ्ख्या रहेको छ। समुद्री सतहबाट 832 मिटरदेखि 3028 मिटर उचाइसम्म अवस्थित यस नगरपालिकामा उच्च पहाडी तथा समथर भूभाग रहेको छ। 90.87% वनजङ्गलले ढाकेको यहाँको भूभाग 32.82% खेतीयोग्य जमिन रहेको छ। सभा, हेवा, कुसुवा, खेकुवा, याङ्गुवा खोला र आसपासका खोल्सीहरूले सिंचित यहाँको भूभाग उत्पादनको हिसाबले उर्वर मान्न सकिन्छ। तर परम्परागत कृषि प्रणाली अँगालिरहेका यहाँका किसानहरू यदाकदा बाहेक आधुनिक कृषि प्रणालीको विकल्पमा पुग्न सकिरहेका छैनन्। 35वटा आधारभूत, 7वटा माध्यमिक र एक निजी विद्यालयसहित 42वटा शिक्षण संस्था रहेको पाँचखपन नगरपालिकामा 97.06% मानिसहरू साक्षर छन्। साक्षरता प्रतिशतका आधारमा नै पाँचखपन नगरपालिकालाई 2076 पौष 23मा साक्षर नगरपालिका घोषणा गरिसकिएको छ। यस नगरपालिकामा 9वटा वडाहरू रहेका छन्। सडक र यातायातले जोडिएको पाँचखपनलाई तुमलिङटार विमानस्थलले सुगम बनाएको छ। यसै नगरपालिकाको वडा नम्बर 1 पर्यटकहरूको मुख्य गन्तव्य हो। यहाँ रहेको घुर्ले झरना प्रमुख पर्यटकीय गन्तव्य बनिरहेको छ। पर्यटकको रोजाइमा पर्ने जिल्लाकै सुन्दर यो झरना कुसुवा खोलाबाट निर्मित छ। घुर्ले झरनाको संरक्षण र विकासका लागि घुर्ले झरना पर्यटन विकास केन्द्रले काम गरिरहेको छ। 191 मिटर अग्लो यो झरना 3 तह भएर बगेको छ।
धार्मिक आस्था जोडिएको यो झरनाको शिरमा पञ्चकन्या देवीको थान रहेको छ। नजिकै रहेको नागेश्वर महादेव गुफाको धार्मिक आस्था पनि यो झरनासँग जोडिएको छ। किंवदन्ती अनुसार यो झरनामा महादेवले स्नान गरी नागेश्वर गुफामा गई बास बसेको जनविश्वास छ। देउराली पाँचखपन नगरपालिका र सभापोखरी गाउँपालिकाको मिलनबिन्दु हो। यहाँ देउराली भ्यू टावर निर्माणको प्रक्रियामा छ। यहाँबाट पाँचखपनका विभिन्न स्थान र सभापोखरी गाउँपालिकाको बाह्रविसे लगायतका स्थानहरू दृश्यावलोकन गर्न सकिन्छ। यी पर्यटकीय स्थलहरूको विकाससँगै वडा नम्बर 1 को विकासका लागि यहाँका जनप्रतिनिधिहरूको पहल तीव्र गतिमा अघि बढेको छ।
हामी निर्वाचित भए पश्चात यता आए पछाडि शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुलीका कुराहरू आधारभूत कुराहरू हुन्। ती चाहिँ कामहरू पहिलाभन्दा अहिले हामीले धेरै अगाडि बढाइसकेको छ। अहिले चाहिँ काम गर्नको लागि पनि धेरै बजेटिङहरू आउने भएकोले गर्दा त्यसलाई हामीले अगाडि बढाएका छौँ। र अब हामीले गर्ने कुराहरू जस्तो कि हामीले शिक्षाको क्षेत्रमा वडा नम्बर 1 मा मावि थिएन, त्यो माविको स्वीकृति दिइसकेका छौँ, त्यो मावि बन्छ यो साल। र हामीले भोलिका दिनमा जुन हाम्रो चाहिँ एउटा पर्यटकीय क्षेत्र घोरे झरना छ, त्यो चाहिँ यो पाँचखपन नगरपालिकाकै एउटा पर्यटकीय क्षेत्र हो र त्यसलाई चाहिँ हामीले प्रचार प्रसार गरेर त्यो चाहिँ एकदमै डेभलप भएर जाओस् भन्ने हिसाबले त्यसलाई प्लस पोइन्टको लागि घोरे झरना, देउराली भ्यू टावर, साउने चुली, सिद्धि ढुङ्गा संरक्षण समिति पनि गठन भइसकेको छ र त्यो एउटा देउराली भ्यू टावरको लागि हामीले बजेटिङ गरेर निर्माण पनि यो सालबाट सुरु हुन्छ। र हामीले हाम्रो कार्यकाल सिद्धिँदै गर्दाखेरि पाँचखपन नगरपालिकाकै एउटा चाहिँ पर्यटकीय क्षेत्र घोरे झरना, देउराली भ्यू टावर बनाउने हामीले चाहिँ जमर्को गरेका छौँ र त्यो हामी पुरा गर्छौँ। र मैले निर्वाचित भए पश्चात जुन हामीले पाउने सेवा सुविधा जुन थियो मेरो मैले पाएको, त्यो चाहिँ मैले जनताकै लागि खर्च गरेको छु। जनताकै लागि बाटोघाटो, शिक्षा, स्वास्थ्यको क्षेत्रमा चाहिँ मैले सम्पूर्ण मैले पाएको सेवा तलब जुन भत्ता पैसाहरू थियो त्यो मैले त्यहीँ खर्च गर्दै आएको छु। र म मेरो कार्यकालभरि ती सबै मैले पाउने सेवा जनताकै लागि खर्च गर्ने मेरो प्रतिबद्धता छ र म गर्नेछु।
वडा नम्बर 2 साबिक स्याबुन गाउँ विकास समितिको केन्द्र रहेको स्थान हो। यस वडाको टाइगर चोक चर्चित छ। पहिले मानव बस्ती कम हुँदा यहाँ वरपर बाघले स्थानीयका घरपालुवा चौपाया शिकार गरेर दुःख दिने गर्थ्यो रे। बाघले अत्यन्त दुःख दिएपछि राई जातिका बैदाङहरूले बाघ मार्नका लागि यहाँ खोर बनाएका थिए। शिकार गर्न निस्किएका बाघ खोरभित्र बाख्रा देखेपछि त्यस खोरमा बाघ बस्दा थुनिएको भनाइ छ। बाघ खोर नामले परिचित यो ठाउँ पछिल्लो समय स्वर्गीय नगेन्द्र दाहालले यसैलाई अङ्ग्रेजी नाम दिएर टाइगर चोक बनाएका थिए। मुख्यत याक्खा राई जातिको बसोबास रहेको वडा नम्बर 2 मा उनीहरू लिम्बू जातिले जसरी नै च्याब्रुङ नाच नाच्ने चलन छ। यसै वडामा देवल पनि रहेको छ। पुरानो इतिहास बोकेको देवलको संरक्षणको लागि जीर्णोद्धार भइरहेको छ। बाला चतुर्दशीमा विशेष मेला लाग्ने यस स्थानमा अन्य समयमा समेत पूजाआजा गर्ने गरिन्छ।
हामीले 2 नम्बर वाडामा पहिलो एउटा चाहिँ नमुना काम हाम्रो पहिला गाउँ पञ्चायत हुँदादेखि हामी लड्दै आएको स्याबुन प्रहरी चौकी स्थापना त्यो गर्न पनि हामी सफल भएका छौँ। र अर्को चाहिँ हाम्रो 2 नम्बर वाडामै अहिले चाहिँ शिवमाविमा पक्की चारकोठे भवनलाई पनि पूर्णता पाइसकेको अवस्था छ। र जति पनि त्यो विकासको कुरामा हामीले 2 नम्बर वासी आम चाहिँ अभिभावक, आम जनसमुदायको पहिलो कुरा त उहाँहरूसँग पनि हामीले के आवश्यक हो र तपाईँहरूलाई चाहिँ के गर्दाखेरि राम्रो हुन्छ भनेर एक खालको उहाँहरूबाट पनि प्रतिक्रिया लिने गरेका छौँ। र अर्को कुरा हामी स्वाभाविकैले हामी गौरव पनि गर्न चाहन्छौँ, भूगोलको हिसाबमा पनि 2 नम्बर वाडा अत्यन्तै सुन्दर मिलेको वाडा छ। त्यो भएकोले पनि विकासमा चाहिँ रणनीति विकासे रणनीति गर्नलाई हामीलाई एकदमै सहज भएको छ।
वडा नम्बर 3 लाई ऐतिहासिक स्थानको रूपमा लिन सकिन्छ। यस वडाको सिभुवा नेवार जातिको पुरानो बस्ती हो। सिभुवा नाम चाहिँ नेवार भन्दा पहिले याक्खा जातिको बसोबास भएकाले याक्खा भाषामा राखिएको हो। पछि नेवार समुदायले यस ठाउँलाई मुख्य थलोको रूपमा बस्दै आए। विक्रम सम्वत 1914 मा धुलीखेलबाट कालुसिंह नेवार व्यापारका क्रममा सिभुवा आएर बसेको पाइन्छ। उनका छोरा इन्द्रजितले विक्रम सम्वत 1969 मा भीमसेनको देवल बनाई मूर्ति राखेको पाइन्छ, जुन भीमसेन मन्दिरको अहिले जीर्णोद्धार भइरहेको छ। त्यही देवलमा राखिएको भीमसेन मूर्तिलाई पुजेर बलबिम्ती मागेर सिभुवामा लाखे नाचको सुरुवाती गरेका थिए। त्यसैले सिबुवाको लाखेको सुरुवाती 106 वर्ष अघि भएको भन्न सकिन्छ।
यस लाखेको उत्पत्ति हुनको मूल कारण चाहिँ यस स्थानमा पहिले अलिकति धेरै नै प्रेतहरूको प्रकोप बढेको र दिउँसो साम्य हुने, राति चाहिँ यहाँ प्रेतहरूको प्रकोप बढेको कारणले गर्दाखेरि प्रेतहरूलाई शान्त पार्नको लागि भीमसेनको मूर्ति स्थापना गरेर यस लाखे नाचद्वारा प्रेतहरूलाई शान्त गराउन सकिन्छ र यस ठाउँमा यस प्रेतको प्रकोपको भयबाट मुक्ति हुन सकिन्छ भन्ने हिसाबले यसलाई नचाहिएको पाइन्छ।
यहाँ नजिकै गढी अवस्थित छ। विभिन्न अभिलेखहरूमा उल्लेख गरिए अनुसार विक्रम सम्वत 1750 तिर अंग्रेज र तिब्बतियनहरूले यस ठाउँको राज्य कब्जा गर्ने क्रममा यहाँका किराँत राजाले यस स्थानमा गढी निर्माण गरेका थिए। यस गढीको अहिले पनि भग्नावशेष देख्न सकिन्छ। यस स्थानको संरक्षणका लागि अहिले पहल भइरहेको छ। यसै स्थानमा यलम्बर पार्क निर्माण गरिएको छ। किराँत राजा यलम्बरको भव्य शालिग राखिएको यलम्बर पार्क र गढीको ऐतिहासिकता एकै ठाउँमा जोड्ने कोसिस भइरहेको छ। नागेश्वर महादेव गुफा पाँचखपन नगरपालिकाको ऐतिहासिक तथा धार्मिक स्थल हो। माघे सङ्क्रान्ति, ठुलो एकादशी र शिवरात्रिमा विशेष पूजा आराधना हुने यस गुफामा भक्तजनहरूको बाक्लो उपस्थिति हुने गरेको छ। यहाँ पूजा आराधना सकिएपछि यसै गुफाको सिरनागी डाँडामा मेला लाग्ने गर्दछ। वडा नम्बर 1, 3, 7, 8 र 9 नम्बर वडाको सीमाबिन्दु रहेको यस ठाउँ रमणीय स्थान हो।
यो पाँचखपन नगरपालिका वार्ड नम्बर 3 को लागि सबभन्दा पहिला मेरो हेराइ र मैले गर्नुपर्ने काम कुरा चाहिँ आधारभूत आवश्यकताभित्र पनि अति आवश्यकता यो तपाईँको खानेपानीहरू समेट्छु भनेर मैले पहिलो चुनाव जितेकै साल मैले यो इमुलाङ, भाङटार अनि यता हाँडीखर्कामा एक घर एक धाराको अभियान चलाएँ। यो पाँचखपन 3 मा पहिलो कार्यक्रम नै भयो। त्यस पछाडि सेकेन्ड वर्ष फच्याङमा मोटामोटी सिद्धिसक्यो, यसपाल सायद कम्प्लिट हुन्छ होला।
जुन यो खानेपानीको लागि ब्रिटिस वेलफेयरबाट मैले एउटा निवेदकको हैसियतले त्यो कार्यक्रम यहाँ ल्याएँ, त्यति फलदायी त छैन। त्यहाँ चाहिँ ब्रिटिसको वेलफेयरमा चाहिँ तपाईँको एउटा सरसफाइलाई मुख्य आधार मानेर खानेपानीको समस्याहरू पुरा गरिने रहेछ। तर यहाँ चाहिँ खानेपानी हेरेपछि अब जसरी हुन्छ खानेपानी घरमा धारा ठडाइदिने त्यही मात्रै खोज्छ यहाँ, तर अरू कुराहरू समेटिएन। अनि तपाईँको खानेपानीलाई बिस्तारै लैजाने, रोडहरूलाई बिस्तारै नै मेन्टेन गर्ने, अनि तपाईँको जुन यो अति निम्न वर्गहरू छ, निम्न वर्गहरूलाई च्यादरको छाना लगाइदिने काम वार्ड नम्बर 3 मा निकै 3-4 घरलाई अहिलेसम्म हामीले लगाइदिइसक्यौँ।
गुप्तेश्वर महादेव गुफाको नामले चर्चित वडा नम्बर 4 धार्मिक तथा फलाम खानीको रूपमा परिचित छ। धार्मिक तथा ऐतिहासिकताले भरिएको गुप्तेश्वर महादेव गुफा वडा नम्बर 4 को धार्मिक पर्यटकीय गन्तव्य हो। यस गुफासँग सम्बन्ध जोडिएको राणाकालीन शिवालय मन्दिर पनि यहाँ अवस्थित छ। कलात्मक इँटाद्वारा निर्मित शिवालय मन्दिरको अहिले भग्नावशेष मात्र देख्न सकिन्छ। तर शताब्दी पुरानो यस मन्दिरको हालसम्म संरक्षणका लागि कुनै किसिमको प्रयास भइरहेको पाइँदैन। यस वरपर फलामको खानी भएकाले राणाकालीन समयमा यहाँ फलाम उत्खनन गरिएको गहिरो खाडलहरू देख्न सकिन्छ। लिङलिङ बजारमा अवस्थित धनेश्वर मन्दिर निकै पुरानो संरचना मानिन्छ। 1992मा पुण्यमता न्यौपानेले आफ्नो श्रीमानको नाममा यो मन्दिर निर्माण गरिएको बताइन्छ। धार्मिक, पर्यटकीय तथा भौतिक क्षेत्रको एकीकृत विकासका लागि यहाँका जनप्रतिनिधिहरूको पहल भइरहेको छ।
4 नम्बर वडाको लागि शिक्षा, स्वास्थ्य र बाटोघाटोको लागि सम्पूर्ण काम गरेको छ। 4 नम्बर वडामा चाहिँ खानेपानीको समस्या भएकोले गत वर्ष नै मोटरेबल खानेपानी गराएर लगभग 60 घरधुरीलाई पानी खुवाउन सफल भएको छ र अहिलेको वर्ष चाहिँ लिफ्ट सिँचाइ सभा खोलाबाट माथि लिङलिङ छेउमा तानेर सम्पूर्ण वडावासीलाई पानी खुवाउने कुरोको लागि पहल गरिरहेको छु र यो कार्यको लागि डिपिआर तयार भइसकेको छ र भोलिको दिनमा 4 नम्बर वडामा चाहिँ पानीको अभाव नहुने तरिकाले यो कार्यक्रम लगभग यही आर्थिक वर्षमैदेखि सुरु हुन्छ होला यसको काम।
वडा नम्बर 5 तामाङ समुदायको बाहुल्यता रहेको वडा हो। तामाङ समुदायले आफ्नो सांस्कृतिक तथा धार्मिक परम्परा जोगाउनका लागि रेन्जेन गुम्बा निर्माण गरेका छन्। अन्य जातिको समेत बसोबास रहेको यस वडामा जातीय धार्मिक सहिष्णुताका लागि विभिन्न मठ मन्दिरहरूको समेत निर्माण गरिएको छ। चैनपुर लिङलिङ खाँदबारी सडकले मध्यबिन्दु बनाएर जोडेको वडा नम्बर 5 समृद्धिको शिखर चढिरहेको छ। यहाँ शिखरपुर भ्यू टावर र किरातेश्वर मन्दिर निर्माण भइरहेको छ। भ्यू टावर र मन्दिर निर्माण सम्पन्न पश्चात शिखरपुर डाँडाको महत्व र आकर्षण चुलिने देखिन्छ।
अब 5 वर्षको अवधिमा 2.5 वर्ष समथिङ हामीले चरणहरू पार गरिसक्यौँ। अब हाम्रो कार्यकाल भनेको लगभग 2-2.5 वर्ष। 2-2.5 वर्षमा 5 नम्बर वडाको विशेष गरेर बाटोघाटो, मठ मन्दिर र यस्ता पूर्वाधारका विकासका कामहरू चाहिँ लगभग सकिन्छ र बाँकी रहन्छ मेरो विचारमा अब पिच गर्ने कामहरू बाटोघाटो र कुनै चाहिँ अब भौतिक संरचनाहरू अलिक ठुला ठुला प्रोजेक्टका चाहिँ अब ती कामहरू अधुरा रहलान्। जस्तो चाहिँ एउटा महत्त्वपूर्ण तपाईँको यो 5 नम्बर वडालाई विकासको रूपमा भोलि ठ्याक्कै चिनिने र तपाईँको जनताले प्रत्यक्ष अनुभूति लिने खालका कामहरू चाहिँ जस्तो अहिले तपाईँको चैनपुर नगरपालिका र पाँचखपन नगरपालिकालाई जोड्ने एउटा पुलको निर्माण कार्य भकाभक भइरहेको परिस्थिति छ यो खोलामा।
वडा नम्बर 6 पाँचखपन नगरपालिकाको केन्द्र रहेको वडा हो। वाना, भेरकुना लगायतका बजारहरूले सहरिया बानीको विकास भइरहेको छ। यसै वडाको ऐतिहासिक स्थल हो सुकलेश्वर महादेव मन्दिर। राजा मुकुन्द सेनको पालामा निर्माण गरिएको सुकलेश्वरको मन्दिर विक्रम सम्वत 1990 सालको महाभूकम्पले क्षति गरेको थियो। तत्पश्चात पुनर्निर्माण गरिएको मन्दिर अहिले पनि रहिआएको छ।
ती बाबाजीले के भने अरे भने, म यहाँ 6 महिनासम्म नुनमा पुरिन्छु र म मरेको रहेछु भने काजक्रिया गर्नु, यो बिर्ता खानु। यदि 6 महिनामा पनि म जिउँदै रहेछु भने यहाँ मन्दिर बनाइदिनु भनेर 6 महिनासम्म, 6 महिना पछाडि हेर्दाखेरि धुकधुकी रहेछ अरे। कोट्याएपछि उलुक्क रगत छाँदै मरिगई गए। अनि त्यसरी यहाँ मन्दिर बनाएको।
नगरपालिकाकै स्तरीय एकमात्र वाना प्राथमिक स्वास्थ्य केन्द्र यसै वडामा अवस्थित छ। नगरवासीहरूको सेवामा केन्द्रित यस स्वास्थ्य केन्द्रबाट 24 घण्टा सेवा प्रदान भइरहेको छ। नेपाल बङ्गलादेश बैङ्कको शाखा रहेको वानामा अन्य वित्तीय संस्था र सहकारीहरूले यहाँको जीवनस्तर उकास्नमा ठूलै भूमिका रहेको छ।
हामी आउँदा धेरै घरहरू अँध्यारोमा बसेका थिए। हामीले पछिल्लो चरणमा हाम्रो चाहिँ वडा सभाबाट बजेट विनियोजन गर्दै विद्युत क्षेत्रमा पनि व्यापक रूपमा परिवर्तन गऱ्यौँ, जस अन्तर्गत अब गरिब विपन्न वर्गका मान्छेहरू जो छन्, जसले विद्युत बाल्नलाई सकिरहेको परिस्थितिहरू थिएन, उनीहरूलाई हामीले कालो तार अनुदान दिएर वडाबाटै अनुदानको व्यवस्था गरेर प्रत्येक घरमा बिजुली बत्ती बालिसकेका छौँ। स्वास्थ्य क्षेत्रमा हामीले विशेष खालको एउटा योजना बनाएर कार्यक्रम गरेका छौँ, जस अन्तर्गत चाहिँ स्वास्थ्य संस्थामा गएर सुत्केरी हुने महिलालाई वडाबाट रु 500 बराबरको एउटा पोषण सामग्री दिने त्यो पनि व्यवस्था मिलाएका छौँ। त्यस्तै गरेर स्वास्थ्य संस्थामै गएर सुत्केरी हुने महिलालाई प्रोत्साहन स्वरूप प्रोत्साहन भत्ता रु 1000 दिने पनि हामीले पहिलो वडा सभाबाटै चाहिँ बजेट विनियोजन गरेर त्यो पनि हामीले व्यवस्थापन गरेका छौँ। पछिल्लो चरणहरूमा हामीले के गर्यौँ भने वाना प्राथमिक स्वास्थ्य केन्द्रमा यस वडाका 70 वर्षभन्दा बढीका वृद्धहरूलाई वाना प्राथमिक स्वास्थ्य केन्द्रमा गएर उपचार गर्दा जुन चाहिँ तपाईँको मेडिकल टेस्ट, एक्सरे, भिडियो एक्सरेमा लाग्ने दस्तुर वडा कार्यालयले नै अनुदानको रूपमा व्यवस्थापन गरेको थियो। त्यस्तै गरेर अर्को हामीले अहिले भर्खरै के गरेका छौँ भने यो स्वास्थ्य बिमा राज्यले जुन तरिकाले अवधारणा अगाडि सारेको छ र अहिले भर्खरै सङ्खुवासभा जिल्लामा पनि यसले चाहिँ प्रवेश पाएको छ। सोही अन्तर्गत हामीले अहिलेकै वडा सभाबाट एकल तथा विधवा महिलाहरूलाई स्वास्थ्य बिमाको अनुदानको व्यवस्था मिलाएका छौँ र सोही अनुरूप अहिले हाम्रो वडामा भएका लगभग 33 जना महिलाहरूले, विधवा तथा एकल महिलाहरूले स्वास्थ्य बिमा वडा समितिको चाहिँ बजेटबाट, विनियोजित बजेटबाट उहाँहरूको बिमा गराइसकेका छौँ हामीले।
विभिन्न कालखण्ड परिवर्तनमा भएका युद्धकालको निमनगढीले परिचित वडा नम्बर 7 ऐतिहासिक क्षेत्रले भरिपूर्ण छ। युद्ध सञ्चालनताका गढी निर्माण गरिएको यस स्थानमा निमनगढी भ्यू टावर निर्माण सुरु भएको छ। यस गढी नजिकै पाँचखपन नगरपालिकाको एकमात्र ऐतिहासिक बिहिबारे बजार रहेको छ। 2015 सालमा स्वर्गीय रुद्रनाथ रेग्मीको अगुवाईमा बिहिबारे बजार सुरु गरेको साप्ताहिक रूपमा लाग्ने बिहिबारे बजारले कृषकहरूको आर्थिक समृद्धिमा सघाउ पुर्याएको छ भने स्थानीयहरूलाई उपभोग्य वस्तुहरू खरिद बिक्रीका लागि सहज भएको छ। जलकन्या देवीथान यस वाडाको प्रमुख धार्मिक स्थान हो। वैशाखी पूर्णिमा र मङ्सिरे पूर्णिमामा पूजा गरिने यस ठाउँको विकासका लागि वाडाले विशेष पहल थालेको छ।
पाँचखपन नगरपालिका वार्ड नम्बर 7 को वडा अध्यक्षको हैसियतले पाँचखपन नगरपालिका वार्ड नम्बर 7 भित्र का बस्तीहरूलाई पाँचखपन नगरपालिकाको चाहिँ जिल्ला सडकसँग जोड्नका लागि ट्र्याक ओपनको कार्य लगभग सम्पन्न भइसकेको छ र त्यसलाई निरन्तरता दिनका लागि बाँकी त्यसको स्तर उन्नतिका लागि सदैव पहल प्रयत्न रहनेछ। त्यस्तै गरेर जलकन्या देवीथान त्यहाँ रहेको खेर गएको जो जल सम्पदा छ त्यसलाई उचित रूपमा व्यवस्था गर्नका लागि त्यहाँ पोखरीको व्यवस्था गरेर र त्यहाँ चाहिँ कृषकहरूलाई चाहिँ कृषि अनुदानको व्यवस्था गरी त्यो मत्स्य पालनका लागि तिनीहरूलाई प्रेरित गरेर आन्तरिक रूपमा चाहिँ कृषकहरूको आय आर्जनका लागि वृद्धि गर्ने लक्ष्य रहेको छ।
सन्तानेश्वर महादेव मन्दिर वडा नम्बर 8 को धार्मिक तथा ऐतिहासिक गहनाको रूपमा रहेको छ। सन्तान माग्दा पूरा हुने विश्वास रहेको यस स्थानमा मन्दिर निर्माण गरिएको छ।
ओमकारमा सन्तानेश्वर महादेव उत्पत्ति भन्नुको छ। सत्यदेवीको पीठ पतन हुँदै जाँदाखेरि यहाँ दुईटा अहिले स्वस्थानीको किताबमा दुईटा छ। एउटा चाहिँ ओठ माथिल्लो ओठ पतन भएर सन्तानेश्वर महादेव उत्पत्ति भयो होइन। एउटा चाहिँ के लेखेको छ भने दाहिने मृगौलो पतन भएर चाहिँ सन्तानेश्वर महादेव उत्पत्ति भयो भनेपछि अहिले हामीले ठुल्ठुलो गुरुहरूलाई सोद्धाखेरि मृगौलो पतन भएको चाहिँ हामीले पास गरेर लेखेका हौँ है भनेर उहाँले पनि आज्ञा दिइसक्नुभयो।
चैनपुर र पाँचखपन नगरपालिकालाई सिमाना लगाएको हेवा खोला नजिक हनुमान बेडी यस वडाको अर्को महत्त्वपूर्ण स्थान हो। यहाँ गोलो, चिल्लो र गरुङ्गो ढुङ्गा रहेको छ। यही ढुङ्गालाई हनुमाने ढुङ्गा भन्ने चलन रहेको छ।
हिम्मतका साथ पाँचखपन नगरपालिकाका 9 वडाध्यक्षहरूको तुलनामा एकै वर्ष बाटोलाई 20 लाख पैसा आफ्नो वार्डको चाहिँ बजेट विनियोजन गरेर बाटो चाहिँ विस्तार गरियो, जुन बाटो अहिलेसम्म पनि तपाईँको मजाले चलिरहेको छ। अब शिक्षाको हकमा भन्नुहुन्छ भनेदेखि मैले सुरु वर्षदेखि नै मेरो वार्डमा 5वटा विद्यालय छ। 5वटा विद्यालयमा 2टा विद्यालयमा कम्प्युटर शिक्षाबाट चाहिँ पढाइ सुरु गरेँ र त्यहाँ कम्प्युटर शिक्षक पनि राख्दै छु, कम्प्युटरको व्यवस्थापन पनि गरेको छु। 3वटा विद्यालयमा तपाईँको बाँकी हो, त्यो एउटालाई पोहोर चाहिँ कम्प्युटरको व्यवस्था गरेँ। अरू चाहिँ 2वटा विद्यालयलाई एक एकजना शिक्षकको चाहिँ तलब पुग्ने गरी व्यवस्थापन गरेको छु।
पाँचखपन नगरपालिकाको वडा नम्बर 9 विकट तर प्राकृतिक सौन्दर्यले सिर्जित छ। यही सौन्दर्यताका कारण वडा नम्बर 9 का विभिन्न स्थान पर्यटकीय क्षेत्रको रूपमा अग्रणी छ। पछिल्लो समय आन्तरिक पर्यटकहरूको गन्तव्य बनिरहेको साउने चुली यस वडाको पर्यटकीय मुख्य स्थान हो। यस वरपरका ओडारे चुली, मार्गदेवी, पोखरी डाँडा विभिन्न नामका खर्कहरूले यस क्षेत्रमा अझ पर्यटकहरूलाई मोहित पार्ने गर्दछ। विभिन्न प्रजातिका जनावर, वनस्पति र जडीबुटी यस वडाको प्रमुख सम्पत्तिको रूपमा रहे पनि यिनीहरूको अध्ययन र अनुसन्धान अभावले लोप हुने अवस्थामा छ। उच्च पहाडले बनेको यस स्थानमा भिरमौरी र भिर गौथलीको वासस्थानले पर्यटकहरूलाई आकर्षण गरिरहेको छ। यसै वाडाले छिमेकी जिल्ला ताप्लेजुङलाई समेत छोएको छ। कोटधारी जंगल रहेका यी उच्च स्थानमा चिसो बढेसँगै हिउँ खेल्ने पर्यटकहरूको आवत जावत सुरु हुन्छ। पर्यटकको पर्खाइमा रहेको यस वडाको तिरतिरे झरना, साक्सिङ झरना र दार्मे झरना मुख्य झरनाहरू हुन्। यी झरनाहरू पर्यटकको व्यग्र प्रतीक्षामा भए पनि प्रचार प्रसार नहुँदा ओझेलमा परेको छ। यस वडाको चौरी खर्क लिम्बू समुदायको मुख्य बसोबास रहेको स्थान हो। लिम्बू जातिको पुर्ख्यौली बसोबास रहेको चौरी खर्कमा लिम्बू जातिको संस्कार अनुसार च्याब्रुङ नाच बढी नै प्रचलित छ। जातीय संस्कार अनुसार विशेष समारोहमा प्रस्तुत गरिने यो नाच लिम्बू जातिको मात्र नभई पर्यटकको समेत आकर्षण बढिरहेको छ। भौगोलिक रूपमा विकट भए पनि यस वडामा भइरहेका विकास निर्माणले यहाँको सम्भावना र समृद्धिको ढोका खुल्ने क्रममा रहेको छ।
हुँदै गरेको कार्यक्रम चाहिँ लगभग गोम्पाहरू नि हामीले बनाउने भनेको थियौँ। गोम्पाहरू बन्ने क्रम छ। एउटा तामाङ गोम्पा चाहिँ बनाइसक्यौँ हामीले र अब शेर्पा गोम्पा र गुरुङ गोम्पा बन्दैछ। यो बनिसकेपछि लगभग आउने समयमा चाहिँ मैले के भनिरहेको छु जनतामा पनि भनिरहेको छु भने तपाईँको अहिले बाटो ध्यान चाहिँ हाम्रो अब बाटोमा नै धेरै जनताको प्रेस छ अनि खानेपानी पनि छ होइन, सबै कुरोमै बराबर छ। अनि पहिला खानेपानी सक्ने, खानेपानी विद्युत भइसकेपछि पछि लास्टमा गएर चाहिँ अब पछिको क्रममा चाहिँ बाटो बिस्तारै बन्दै आउँछ। बाटोलाई अब पछि पिच गर्ने क्रम चाहिँ पछि हुन्छ है। अब 2-4 वर्षपछि चाहिँ अब बाटोलाई बनाउने, त्यसपछि अनि पर्यटन क्षेत्र पनि अब यो ठाउँमा बाटो पिच हुँदै गएपछि पर्यटन क्षेत्र पनि अब राम्रो भएर जान्छ र पर्यटन क्षेत्रलाई हामी ध्यान दिनुपर्छ भनेर जनतामा राखिरहेको छु।
अन्न उत्पादनको हिसाबले उर्वर यहाँको भूमिमा युवा पलायन र सहर केन्द्रित बसाइसराई कम गर्न नगरपालिकाले विभिन्न किसिमका बाली उत्पादनका लागि कृषि पकेट क्षेत्रको रूपमा अघि बढाएको छ भने कृषि अनुदान समेत उपलब्ध गराइरहेको छ। यस नगरपालिकाले एक घर एक धारा कार्यक्रमका लागि वाना बिहिबारे बृहत खानेपानी आयोजना अघि बढाएको छ। यो आयोजना सम्पन्नपछि पाँचखपन नगरवासी स्वच्छ खानेपानीको पहुँचमा पुग्ने आशा राखिएको छ।
पाँचखपन नगरपालिकामा खास गरी विकराल रूप खानेपानीको समस्या भनेको 4, 5, 6 र 7 मा हो। 4, 5, 6 र 7 का मानिसहरू खानेपानीको अभावले गर्दाखेरि यहाँ आफ्नो जग्गा भएका जग्गाहरू छोडेर उहाँहरू बसाइ सर्नुभएको छ र यो बसाइ सराईलाई रोक्नको लागि र पाँचखपन नगरपालिकामा बासिन्दाहरूलाई स्वच्छ खानेपानी खुवाउनको लागि हामीले तेस्रो नगरसभाबाट 3 करोड रुपियाँ बजेट विनियोजन गरेका छौँ र डिपिआरको अनुसार 12 करोड रुपियाँ पैसामा यो वाना बिहिबारे बृहत खानेपानी योजनाको सम्पन्न हुन्छ भन्ने त्यो डिपिआरको अनुसार छ। यो पैसाले कति काम हुन्छ र अब हामीले आउने नगरसभादेखि पैसा बजेट विनियोजन गरेर हाम्रै कार्यकालमा यो पाँचखपन नगरपालिकाको सम्पूर्ण खानेपानीको समस्या हामी समाधान गरेर छाड्नेछौँ। मैले जुन नेपाल सरकारले दिने सेवा सुविधा, मैले पाएका सेवा सुविधा पाँचखपन नगरपालिकाको विकासको लागि र जनताको लागि खर्च गर्ने भनेर जुन मैले प्रतिबद्धता गरेको थिएँ, मैले पाँचखपन नगरपालिकाको केन्द्रबिन्दुमा पर्ने वाना पिएचसी को जुन त्यहाँ धेरै बिरामीहरू आवत जावत गर्नुपर्ने ठाउँ थियो, त्यहाँनिर कच्ची बाटो बिरामी हिँड्न र एम्बुलेन्स हिँड्न धेरै चाहिँ त्यहाँ जटिल थियो। त्यो देखेर मैले मेरो पाएको सेवा सुविधा समथिङ 8 लाख रुपियाँ पैसा त्यहाँ खर्च गरेर मैले लगभग 80 मिटर पक्की ढलान गरेको छु। र अन्य ठाउँमा कुनै गरिबहरूलाई बिरामी भयो भने, कसैको घर जलो भने र कुनै गरिबको चाहिँ छाना छैन भने त्यस्तो ठाउँहरू पनि मैले च्यादर किनेर छाना ओढाइदिएको छु। र गरिबहरूलाई पनि मैले चाहिँ उपचार गर्न लागि मेरो पैसा पाएको सेवा सुविधा त्यसरी खर्च गरिरहेको छु।
मुलुक सङ्घीयतामा गएपछि स्थानीय तहहरूको गठन भए पश्चात सिंहदरबारको अधिकार गाउँघरमा पुगेको छ। यसले स्थानीय जनताहरूमा उत्साह थपिएको छ। घरदैलोमा नै उपलब्ध हुने सेवा सुविधासहित उनीहरूको चाहना र आकांक्षा पनि बढ्दैछन्। सुशासनलाई प्राथमिकतामा राख्दै सेवाग्राहीहरूलाई छिटो, छरितो र पारदर्शी रूपमा सेवा प्रवाह गर्नमा पाँचखपन नगरपालिका कटिबद्ध छ।
वास्तवमा अहिले स्थानीय तहहरू अहिले सङ्घीयतासँगै स्थापना हुँदै गर्दा धेरै कुराहरू संरचनागत रूपमा पनि र मानवीय संसाधनको कुराहरूमा रूपमा पनि अभाव झेल्दै आएको अवस्था त छँदैछ। यद्यपि अब कतिपय पालिकाहरूमा त कर्मचारीहरूको पदपूर्ति भइसकेको अवस्था छ भने हाम्रो पाँचखपन नगरपालिकामा हालसम्म पनि कर्मचारीको पदपूर्ति व्यवस्थित हुन सकिरहेको अवस्था छैन। यद्यपि हामीले कमै कर्मचारी भए पनि हामीले सबै कुराहरू काम कारबारलाई व्यवस्थित रूपमा अगाडि बढाउनका लागि एक आपसमा कोअपरेटिभ, कोअर्डिनेटिभ र कम्युनिकेटिभ ढङ्गबाट अगाडि बढिरहेको छ।
परिवर्तनको सुरुवात आफ्नै ठाउँबाट सुरु गर्नुपर्छ, जसका लागि हिजोका सकारात्मक कार्यहरूलाई निरन्तरता दिँदै नयाँ योजनाहरूमा सामूहिक जनसहभागिता हुनु जरुरी हुन्छ। यहाँका बासिन्दाहरूको चाहना र आवश्यकतालाई पूरा गर्दै उनीहरूको विश्वास र भरोसालाई जित्नु जनप्रतिनिधिहरूको जिम्मेवारी र दायित्व हो।
हामीले त धेरै काम गरेका हुन्छौँ। हामीले छोडेर जाँदाखेरि, जाँदै गर्दा र अहिले थाल्दै गर्दा पनि हामीले धेरै काम थालेका छौँ र छोडेर जाँदा पनि धेरै काम छोडेर जान्छौँ भन्ने हामीले अनुभूत भएको छ, जनताले अनुभूत गर्छन्। जुन काम चाहिँ शिक्षाको क्षेत्रमा कुरा गर्ने त्यति नै धेरै र स्वास्थ्यको क्षेत्रमा कुरा गर्ने त्यति नै धेरै। हामीले आधारभूत स्वास्थ्य संस्थाका कुराहरूदेखिको लिएर एउटा सहरी स्वास्थ्य शिक्षाका कुराहरू, सहरी स्वास्थ्य केन्द्रका कुराहरू, त्यसै गरी हामीले चाहिँ वडामा वडा भवनका कुराहरू, त्यसै गरी नगरमा नगर भवनका कुराहरू र अन्य अन्य ठाउँ विभिन्न ठाउँमा जस्तै धार्मिक स्थलको कुरा गर्ने हो भने गुम्बाहरू हामीले त्यति नै धेरै निर्माण गरेका छौँ। त्यसै गरी हिन्दू अवलम्बीहरूको लागि चाहिँ मन्दिरहरू त्यति नै धेरै निर्माणको लागि हामीले सहयोग गरेका छौँ भने त्यसै गरी अब बाटोघाटोको त झन् यहाँ अनगिन्ती छन्, कुरै गर्न नै सकिँदैन साँच्चै भने सङ्ख्यात्मक रूपमा। हामीले पहिलो वर्ष नै 450वटा चाहिँ योजना सम्बोधन गऱ्यौँ। दोस्रो वर्ष पनि हामीले त्यति नै लगभग त्यसै गरेका छौँ र अहिले तेस्रो वर्ष नै हामीले लगभग 450वटा विकासको योजना नै सम्बोधन गरेका छौँ र तिनीहरू चाहिँ सबै कुनै पनि त्यो बाँकी रहेन, फरफराकै सबै कामहरू भए। एक दुईवटा कुरा चाहिँ ठुलो योजनाहरू चाहिँ हाम्रो गत वर्ष एउटा मात्रै आदि काम भयो, नभए सबै कामहरू जति पनि आएका योजनाहरू त्यति सबै सम्पन्न भएका छन् र छोडेर जाने क्रममा त धेरै काम नै हुन्छन् मैले भनिरहनु पर्दा पनि र अरूले जनताले अनुभूत गर्दाखेरि पनि धेरै काम छन्।
भौतिक पूर्वाधार विकासको मूल मेरुदण्ड हो। यसमा पनि सडकले ल्याउने परिवर्तनलाई नजरअन्दाज गर्न सकिँदैन। चैनपुर बाह्रबिसे र चैनपुर खाँदबारी सडकले यस नगरपालिकालाई जिल्लाकै सदरमुकाम खाँदबारी र चैनपुर नगरपालिकालाई नजिक बनाएको छ। यसका साथै नगरपालिकाका सबै वडाहरूमा जोडिएको सडक सञ्जालले समृद्ध नगरपालिका निर्माणका लागि सहयोगी बनिरहेको छ। विकास प्रेमी जनप्रतिनिधि र कर्मठ यहाँका कर्मचारीहरूको लगनशीलतामा भौतिक, सामाजिक, धार्मिक तथा शैक्षिक क्षेत्रको एकीकृत विकासले पाँचखपन नगरपालिका समृद्ध नगरपालिका निर्माण हुनेछ।
Ambi medanen tajeng kujekang amba e akeni papma ang paso ambi